Dear little children of class 1A and B, once again I want to welcome you in the Nepali class. Children, you know that since yesterday I am revising the lessons. Okay, now today also I'm going to revise the numbers from 0 to 20. हो, मैले तिमीहरूलाई नेपालीको अङ्क, नेपालीको नम्बर्स तिमीहरूलाई मैले सिकाएको थिएँ। आज म फेरि 0देखि 20सम्म तिमीहरूलाई म रिभाइज गरिदिनेछु, हुन्छ? र आज कुन दिन हो मेरो नानीहरू, मलाई भन। आज वेन्सडे अथवा बुधबार। अघि एभ्री डे यसरी नै हामी सिक्नुपर्छ। आज बुधबार, सो हामी बुधबारको लेसनलाई स्टार्ट गरौँ, हुन्छ? अब हेर, यहाँ मैले लेखिदिएको छु revision for class 1A and B, Nepali अङ्क 0देखि 20सम्म, that means from 0 to 20 20. Okay, हेर, शून्य मैले तिमीहरूलाई अस्ति पनि भने, शून्य भनेको चाहिँ तिमीहरूलाई यस्तो लाग्छ जिरो is nothing जस्तो लाग्छ। अहिले तिमीहरू सानो छौ नि, त्यस कारण तिमीहरूलाई जिरो is nothing, केही पनि होइन जिरो भनेको, शून्य भनेको जस्तो लाग्छ। तर म तिमीहरूलाई इक्जाम्पल दिन्छु। सपोज तिमीहरूले आमालाई 10 रुपिस माग्यो, आमा मलाई 10 रुपिस चिप्स खानु दिनुहोस् न भनेर भन्यौ भने, सपोज आमाले यति दिनुभयो, यो त एक भयो नि, 1 रुपी, 1 रुपी भयो नि, 1 रुपियाँ। तिमीहरू मान्छौ? मान्दैनौ। तिमीहरूलाई कति चाहिएको? 10 चाहिएको। That means यहाँ पछाडि चाहिँ एउटा शून्य हुनु पऱ्यो नि त, अन्त मात्रै त चिप्स पाउँछ। यसमा चिप्स पाउँछ? यतिमा मात्रै चिप्स पाउँछ? पाउँदैन। सपोज तिमीहरूले 100 रुपिस, आमा मलाई 100 रुपियाँ दिनुहोस् न भन्यो भने अझै यहाँ पछाडि के हुनुपर्छ? जिरो। अनि चाहिँ 1 0 0 0, 100 भयो होइन, 100 भयो। यसरी नै शून्यको भ्याल्यु त्यति देख्दैन, शून्यलाई त्यति थाहा पाउँदैन, तर पनि शून्य चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। यो चाहिँ यो ऊ छैन भने चाहिँ हाम्रो नम्बर्समा, काउन्टिङमा, केहीमा पनि काम हुँदैन। ल, अब हेर, एक मैले अस्ति सिकाएँ नि, यहाँ माथि इङ्ग्लिसको एक चाहिँ सिधा हुन्छ, नेपालीको एक चाहिँ यस्तो डल्लो गरेर खुट्टा गरेर यस्तो। दुई, इङ्ग्लिसको दुई यस्तो हुन्छ, नेपालीको दुई यस्तो हुन्छ। अघि तिन, नेपालीको तिन यस्तो भयो भने इङ्ग्लिसको तिन कस्तो हुन्छ? यस्तो। यसरी सिमिलर, प्रायः हेर्दा एउटै एउटै खालके छ थ्रीसम्म। अघि 0, 1, 2, 3, 4। चारमा यहाँ जोडिँदैन, यसरी जोडियो भने चाहिँ इङ्ग्लिसको एट हुन्छ नि। चार चाहिँ जहिले जहिले पनि मुख खुल्ला हुन्छ, यस्तो चेप्ने जस्तो। 5, 6, छको पुच्छर हुन्छ, 7, 8, 9, 1 र 0 10। अब यहाँदेखि चाहिँ डबल नम्बर आयो नि, हो, यहाँसम्म चाहिँ एउटा मात्रै आयो, यहाँदेखि दुईवटा नम्बर आयो। त्यस कारण अब तिमीहरूले भन्नु पर्यो 1 र 0 10, 1 र 1 11। 11 कसरी लेख्छ भन्यो भने टक्कै 1 र 1। त्यस कारण भन्दा मुखले पनि भन भनेको त्यही हो, मैले से एन्ड राइट भन्छु नि। 1 र 1 भनेपछि तिमीहरूले एक सम्झिहाल्छौ, अझै एउटा लेख, 1 र 1 11, 1 र 2 12 भन्यो भने एक त चिनिहालेको छौ, अब दुई ल्याउनु पर्यो, यो दुईलाई यहाँ ल्याउनु पर्यो, 1 र 2 12। अब 13 गर्नु पर्यो भने एक, यो तिनलाई यहाँ ल्याउँदा 1 र 3 13। 14 गर्दा यो चारलाई यहाँ ल्याउनु पर्यो, 1 र 4 14। 15 गर्दा 1 र 5लाई यहाँ ल्याउनु पर्यो, 15। त्यस्तै 1 र 6 16, 1 र 7 17, 1 र 8 18, 1 र 9 19, 2 र 0 20। अब फेरि एकपल्ट म पढिदिन्छु। 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 1 र 0 10, 1 र 1 11, 1 र 2 12, 1 र 3 13, 1 र 4 14, 1 र 5 15, 1 र 6 16, 1 र 7 17, 1 र 8 18, 1 र 9 19, 2 र 0 20। अब तिमीहरूलाई थाहा छ, तिमीहरूले यो है नानी हो। यो मैले तिमीहरूलाई इक्जाम्पल मात्रै दिएको, यो पर्दैन। यति लेख अनि सिक राम्रोसँग, पछि म तिमीहरूलाई काउन्ट एन्ड राइटहरू दिँदा सजिलो हुन्छ। अब स्कुल, नर्मल स्कुल लाग्यो भने चाहिँ तिमीहरूले यो कपीमा सबै लेख्नुपर्छ, बुझ्यो? र पनि सिक्दै गर अहिलेसम्म। ल, thank you children for listening.